ठिकै भयो, डिजिटलको जमाना आएछ अहिले।
पहिलो पटक पहिलो प्रशिक्षार्थी पहिलोचोटि नै पास भयो होइन?
परीक्षा पास भयो।
ल बधाई छ।
नवलपुरको कावासोतीमा रहेको यातायात व्यवस्था कार्यालयले नेपालमै पहिलोपल्ट सवारी चालक अनुमति पत्र लाइसेन्सको लिखित परीक्षा विद्युतीय माध्यमबाट सञ्चालन शुरू गरेको छ। गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री गोविन्द बहादुर नेपालीले आज आयोजित एक कार्यक्रमका बीच उक्त सेवाको औपचारिक शुभारम्भ गर्नुभएको हो। कावासोती 3 स्थित रामदूत ट्रायल सेन्टरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री नेपालीले पछिल्लो समय मानवहरूका लागि सूचना प्रविधि महत्वपूर्ण साथी बनिरहेको उल्लेख गर्नुहुँदै नेपालमै पहिलोपल्ट विद्युतीय माध्यमबाट परीक्षा लिने शुरूआत गर्न सफल भएकोमा यातायात कार्यालय नवलपुरलाई बधाई दिनुभएको छ।
सूचना प्रविधि हाम्रो महत्त्वपूर्ण साथी बन्दैछ। यस अर्थमा आज हामी जुन हिसाबले विद्युतीय माध्यमबाट लिखित परीक्षा लिने एउटा सफ्टवेयरको डेभलप गरेका छौँ, यसको विकास गरेका छौँ र यसको सुरुवात गरेका छौँ, एउटा महत्त्वपूर्ण काम हो। समय परिवर्तनशील छ, यसले जे विषयहरूको डिमान्ड गर्छ हामी त्यसलाई सम्बोधन गर्दै अगाडि बढ्ने हो। समयले जे माग गर्छ त्यसलाई सम्बोधन गर्दै अगाडि बढ्ने हो। आज समयले हामी हरेक कामहरू सकेसम्म यो विद्युतीय माध्यमबाट सम्पादन गर्ने कुरा समयको माग पनि हो। हामी जुन हिसाबले परम्परागत हिसाबले आइरहेका छौँ, हामी सबै कुरा एकैचोटि तोड्न सक्दैनौँ। हामी सबै कुरा चाहेर पनि एकैचोटि त्यो हिसाबले फड्को मार्न सक्दैनौँ, तर हामी त्यसमा प्रवेश गर्नुपर्छ। बिस्तारै हामी त्यसमा प्रवेश गर्नुपर्छ, त्यसमा डुब्नुपर्छ र बिस्तारै हामी कम्प्लिटली हाम्रा सबै सेवाहरू, सम्भव हुने सेवाहरू हामी विद्युतीय हिसाबले हामी सेवा प्रवाह गर्नुपर्छ। यसमा हामी सबैले ध्यान दिनुपर्छ। यो सफ्टवेयर क्रिएटरको रूपमा हाम्रो प्रदीप सापकोटाजी अहोरात्र खट्नु भएको छ। उहाँ कति मेहनत गर्नुभएको छ, हाम्रो कार्यालय निमित्त प्रमुखजीले मलाई अघि जानकारी गराउनु भयो। अत्यन्तै ठुलो मेहनत गरेर यो आज यो लन्चको समयसम्म आउन सफल हुनुभएको छ प्रदीप सापकोटा। यी सबैलाई म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। र भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गत यो हिसाबले आफ्नो सफ्टवेयर डेभलप गरेर यो विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने पहिलो कार्यालय यो नवलपरासी बर्दघाट सुस्ता पूर्व हुन पुगेको छ। यसको लागि म सम्पूर्ण टिमलाई, कार्यालय प्रमुख लगायत सबै टिमलाई हार्दिक हार्दिक मन्त्रालयको तर्फदेखि, मेरो व्यक्तिगत तर्फदेखि हार्दिक बधाई र शुभकामना दिन चाहन्छु।
मन्त्री नेपालीले डिजिटल प्रविधि मैत्री सेवा मार्फत यातायात क्षेत्रलाई थप पारदर्शी, प्रभावकारी र सेवाग्राही मैत्री बनाउने उद्देश्यले कम्प्युटर प्रणालीबाट लिखित परीक्षा सञ्चालनमा ल्याइएको भन्दै यसबाट परीक्षाको विश्वसनीयता, छिटो नतिजा प्रकाशन तथा सेवा प्रवाहमा सुधार हुने विश्वास व्यक्त गर्नुभएको छ। त्यस्तै उहाँले नवलपुरको कावासोतीमा निर्माणाधीन नमुना सदरमुकाममा आउँदो आर्थिक वर्ष 2083-84मा प्रदेशका दुई कार्यालय निर्माण गर्ने गरी योजना बनाइएको पनि जानकारी दिनुभएको छ। उहाँले यही आउँदो मंगिरसम्ममा सबै पूर्व तयारी सकेर यातायात कार्यालय र पूर्वाधार विकास कार्यालय निर्माणको शुरूआत गरिने बताउनु भएको हो।
मैले नेतृत्व गरेको मन्त्रालय अन्तर्गत मलाई लाग्छ हामी हाम्रा दुईवटा कार्यालय, यातायात कार्यालय र पूर्वाधार विकास कार्यालय, हामी पहिलोचोटि आफै निर्माण गर्दैछौँ। नवलपरासी सुस्ता, यो बर्दघाट सुस्ता पूर्वमा नै हामी यो नमुना सदरमुकाम भन्छौँ। भर्खरै हामी त्यहाँ गएर दोस्रोचोटि हामी अनुभव पनि गरेर आयौँ। पहिला पनि हामी आएकै हो, यसको शिलान्यासको बेला पनि हामी आएकै हो र अस्ति पनि हामी आउँदा यसमा भित्र पसेर यसका अहिलेसम्मको यो निर्माण कार्यको एउटा अपडेट पनि लिएर गयौँ। र हामीले यस वर्ष यो आगामी आर्थिक वर्ष भनौँ, अब किन आगामी आर्थिक वर्ष सुरु हुनको लागि अब 26 अझ 5-6 दिन बाँकी छ। आगामी आर्थिक वर्षमा हामीले दुईवटा कार्यालय, प्रदेश अन्तर्गतका दुईवटा कार्यालय हामी निर्माण गर्छौँ, निर्माण सुरुवात गर्छौँ। मैले सचिवजीसँग सल्लाह गरे अनुसार हामी कम्ती मङ्सिरसम्म सबै पूर्व तयारी सकेर मङ्सिरसम्म यसको निर्माण शुभारम्भ गर्न सकिन्छ भन्ने छ।
त्यस्तै कार्यक्रममा विशेष अतिथिका रूपमा उपस्थित गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री लक्ष्मण बहादुर पाण्डेले यस अगाडि लिखित रूपमा लिइने परीक्षाहरू पारदर्शी भएनन् भन्ने कुराहरू उठ्ने गरेको भन्दै विकसित परीक्षा प्रणाली पारदर्शी हुनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ।
आउने पुस्ता त प्रविधि मैत्री, प्रविधिलाई बुझेका पुस्ता छन् र ती पुस्ताहरूले पक्कै पनि यो सिस्टमलाई प्रयोग गर्नेछन्, यो सिस्टमलाई तपाईँको प्रयोग गर्नेछन्, यो सिस्टममा आफूलाई ढाल्नेछन् र यो हिजोको अवस्थामा जुन पारदर्शिता भएन भनेर भन्ने कुराहरू अब पारदर्शिताको कुरा पनि अब यहाँ प्रश्न देखिनेछ। हामीले हिजो के भयो, अन्यतिर विगततिर नगएर वर्तमान अवस्थामा अब हामीले कसरी अब सुदृढ ढङ्गले कसरी र तपाईँको छिटोभन्दा छिटो ढङ्गले द्रुत गतिले हामीले जनतालाई सेवा दिने हो, हाम्रो सेवा लिने सेवा गराइहरूलाई हामीले सेवा दिने हो भन्ने कुरालाई मनन गर्दै यो सफ्टवेयरले पक्कै पनि त्यो सेवा दिनेछ भन्ने कुरा मैले विश्वास लिएको छु।
कार्यक्रममा प्रदेश सभा सदस्य रोशन बहादुर गाहा, बिन्दु पौडेल लगायत जनप्रतिनिधि तथा विभिन्न सरकारी कार्यालयका प्रमुख एवं सरकारवालाहरूको उपस्थिति रहेको थियो। अनलाइन प्रणालीको विकास यातायात व्यवस्था कार्यालय कावासोतीका कम्प्युटर अधिकृत प्रदीप सापकोटाले गर्नुभएको हो। उहाँले विकास गरेको सफ्टवेयरको हुन सक्ने दुरुपयोगका सन्दर्भमा समेत विशेष ध्यान दिएर त्यसलाई निराकरण गर्ने पद्धति समेत अवलम्बन गरिएको बताउनु भएको छ।
त्यो सबै सेक्युरिटी कसरी चाहिँ गलत गर्न प्रयास हुन्छ र त्यसलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने सबै कुराहरूलाई सोचेर बनाइएको छ। र यसमा पनि भित्र ब्याकएन्ड छ, यसमा एआई मोडेलहरू युज गरेको छ फेस डिटेक्सनको लागि, अडियो ट्रान्सक्रिप्सनको लागि। तपाईँले के बोल्नुभयो भन्ने टेक्स्टमा पनि कन्भर्ट भएर डेटाबेसमा सेभ हुन्छ। र यो यसमा चाहिँ कुनै कसै विरुद्ध केस पर्यो भने त्यो डेटालाई पर्मानेन्टली स्टोर गरेर राख्छ सिस्टमले, र यदि परेन भने एक महिना पछाडि चाहिँ तपाईँको त्यो लग चाहिँ क्लियर हुन्छ। अहिले त्यो बनाइएको छ, त्यो चाहिँ स्टोरेजलाई हेरेर हो र भोलि सुझाव सल्लाह अनुसार र त्यसको आवश्यकता अनुसार त्यसलाई एक्सटेन्ड पनि गर्न सकिन्छ। हाजिर यहीँ भित्रै हुन्छ, अनुहार सहित हाजिर हुन्छ।
त्यही गरायो अनुहार सेट हुन्छ। ल
होइन भन्नाले टोटल क्वेसन 500वटा छ, त्यसबाट टपिक्स वाइज फिल्टर भएर नयाँ क्वेसन सेट बन्छ क्या।
क्वेसन कतिवटा दिन्छ सेट, कतिवटा बन्छ
25वटा क्वेसनको एउटा सेट हुन्छ, त्योलाई हामीले चाहिँ सिस्टमले आफै रोटेट गरेर जसरी हामीले पहिला नर्मल्ली लिखित परीक्षा दिँदा चारवटा एबिसिडी सेट बन्छ, त्यसरी नै एबिसिडी सेट बन्छ र प्रत्येकलाई एबिसिडी सेट नै त्यहाँबाट आउँछ।
क्वेसन सेट? हरेकको अलग अलग बन्छ,
अलग अलग बनाउन नि मिल्छ, तर अहिले चाहिँ एउटा इक्जाममा एउटै बनाउने, तर रोटेट गर्ने के क्वेसन एउटै नम्बरमा आउँदैन, रोटेट हुन्छ, त्यो तरिकाले बनाउँछ।
एक लटमा एउटै बन्छ कि के हुन्छ?
अनि त्यस पछाडि यो डिभाइस इनरोलमेन्ट भनेको अहिले हामीले यो डिभाइसहरू चाहिँ अथराइज गऱ्यौँ। यसलाई चाहिँ के गरेको छ भने कार्यालय प्रमुखले चाहिँ रिभ्यू गरेर अनि सुपर एडमिनले चाहिँ एड गर्न पर्ने सिस्टम बनायो कि भनेको जसले पनि डिभाइस एड गर्न पाउनु भएन नि त, बाहिर गएर देलान् फेरि बिगार्लान् भनेर अहिले त्यो राखेको छ। तर यसको लास्टमा चाहिँ यसको चाहिँ हामीले फाइनल्ली गर्न चाहिँ कसरी खोजेका छौँ भने भिपिएनबाटै त्यो इक्जाम हलभन्दा बाहिर सफ्टवेयर ल्याए पनि नचल्ने तरिकाले चाहिँ बनाउँदैछौँ। तर आज फेरि त्यसलाई टेक्निकल केही प्रब्लम आएर फेरि बिचमा चाहिँ समस्या भयो भने भनेर मात्रै पब्लिकमा छोडेको छ। र यो चाहिँ भोलिदेखि अर्कोचोटि इक्जाम हुने बेलामा चाहिँ पब्लिकमा चल्दैन बिल्कुल, जहाँ चाहिँ भिपिएन सेट गरेर चाहिँ अथराइज गरेको राउटरबाट बाहेक अन्तबाट चल्दैन।
ए ए
त्यसको लागि पनि तयारी गरिसकेको छौँ, आज चाहिँ चल्छ।
आज पब्लिक पनि चल्छ यो।
अनि यो स्टाफ रोलहरू भनेको कसलाई के चाहिँ जिम्मेवारी दिने भनेर यहाँ कार्यालय प्रमुखले अनि त्यस पछाडि सुपर एडमिनले पनि कार्यालय प्रमुखलाई के दिने के नदिने भन्ने कुरा चाहिँ यहाँबाट बनाउनु मिल्छ। अनि एउटा यसको एकदम राम्रो चाहिँ के छ भने अडिट लग, कसैले पनि भित्र डाटामा केही चेन्ज गर्यो भने त्यो सेभ भएर बसिहाल्छ।
ए ए
जस्तो एडमिनले एउटा युजरलाई डिलिट गर्यो भनेर आयो, यो रेकर्ड यहाँ बसिरहेको हुन्छ होइन। त्यो तरिकाले चाहिँ यो चाहिँ चेन्ज भएको कुराहरू यहाँ बसिरहन्छ।
ए।
यो डिभाइसहरू चाहिँ भयो, डिभाइसलाई चाहिँ यहाँबाट अथराइज गरेपछि डिएक्टिभेट गर्न, कसैले गलत गरेको थाहा पायो भने त्यसलाई डिएक्टिभेट गर्न मिल्ने भयो।